छैन, देख्न सक्नुहुन्छ। यो भन्छ बुट्टा, खासमा देख्न सक्नुहुन्छ यो बुट्टा।
कस्तो मजाले निस्किरहेको।
हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानल देवराज भ्लग इन नेपालमा। फेरि पनि मेरो न्यू अनदर भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ म हाम्रो रेस्टुरेन्ट देखाउन जाँदैछु। हाम्रो चाहिँ यो चाहिँ नयाँ रेस्टुरेन्ट हो, देख्न सक्नुहुन्छ। हाम्रो मालदाई चाहिँ फेरि हाम्रो सेम रेस्टुरेन्टमा ब्याक हुनुभएको छ। हाम्रो रोशन भाइ यहाँ आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ अर्को होटलमा जान लाग्नु भएको छ।
नमस्ते, गुड मर्निङ।
म चाहिँ अब यहाँ आइसकेको छु नयाँ रेस्टुरेन्टमा। हाम्रो किचनमा जान चाहँदैछु। हाम्रो सेफ साहब हुनुहुन्छ यहाँ। हाम्रो सेफ साहब, हाम्रो सबैभन्दा सिनियर हाम्रो सेफ साहब हुनुहुन्छ यहाँ। यता हेरिदिनु सेफ साहब, यता हाई गरिदिनु सबैलाई छिटो।
हाई।
हाम्रो यहाँ सेफ साहब हुँदै हुनुहुन्छ यहाँ किचनमा। यो हाम्रो किचन हो, अब भर्खर स्टार्ट भएको छ, देख्न सक्नुहुन्छ। चाहिँ म चाहिँ यहाँ हलमा स्टार्ट हुनुपर्छ, अहिले चाहिँ हलमा गर्नुपर्छ। त्यसो एकछिन पछाडि मोमोमा जानुपर्छ, मोमोमा गएर त्यो गऱ्यो भने अर्डरमा जानुपर्छ। हाम्रो यहाँ चाहिँ कुनै फिसिङ काम छैन, सबैले जुन पाए त्यो गर्ने हो। अहिले चाहिँ म यहाँ हलमा छु। अब चाहिँ यहाँ हलमा पोछा पनि लगाउनु पर्छ पहिला, त्यसपछि अरू सेटिङ गर्नुपर्छ होइन। पहिला हल सेटिङ गर्नुपर्छ म चाहिँ अहिले, त्यसपछि चाहिँ मोमोमा जान्छु म। देख्न सक्नुहुन्छ हाम्रो यो न्यू रेस्टुरेन्ट अहिले चाहिँ स्टार्टिङ हुँदैछ। सामानहरू मिलाउनु पर्छ, सब सेटिङ गर्नुपर्छ। हाम्रो रोशन भाइ गइसकेको छ यहाँ मिक्सी बोकेर उता पुरानो रेस्टुरेन्टमा। सक्नुभएको छ माइकल सर, हाम्रो माइकल सर आइसक्नु भएको छ।
अहिले आएको म।
कस्तो लाग्दैछ? कस्तो जाडो कस्तो हुँदैछ?
एकदम राम्रो। अब जाडो त भइकै छ नि, अब डरलाग्दो छ जाडो भन्नुपर्छ दिल्लीमा होइन।
हो, दिल्लीमा जाडो छ होइन, तर पनि हाम्रो माइकल सर आइसक्नु भएको छ काममा। अब हाम्रो
यिनीहरू के भन्दा नि यो रेन्जहरू के भट्टी जलाउन नसकेर म आएर चाहिँ फायरिङ गरेर चाहिँ जल्यो भन्नुपर्छ।
हो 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 हेर्नु, मैले उ गरेर अहिले आफ्नो क्रेडिट लग्दै हुनुहुन्छ। ए हाम्रो चाहिँ यहाँ चाय स्टार्ट हुँदैछ। हाम्रो चाहिँ चाय पाक्न आँटेको छ, चाय पिउनुपर्छ अनि काम स्टार्ट गर्नुपर्छ। यो हाम्रो बोइलिङ स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो केटाहरूले चाहिँ, हाम्रो सेफ साहबहरूले चाय पिउन लाग्नुभएको छ अहिले चाहिँ। बिहान बिहानै हाम्रो मर्निङमा चाहिँ त्यहाँ एकचोटि चाय देखाइदिनुहोस् सेफ साहब। हाम्रो माइकल सरले चाय पिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ट्याक्क बिहानदेखि मट्ठीसँग चाय। मेरो मट्ठी चाहिँ यता कता छ, मेरो मट्ठी यहाँ छ, यहाँ मेरो मट्ठी छ भने बाहिर चाय छ। हाम्रो मालदाई, हाम्रो मालदाले फेरि यहाँ खाँदै हुनुहुन्छ। ए चाय मेरो चाहिँ यहाँ बाहिर छ, मेरो चाहिँ यहाँ छ। हामी चाहिँ बिहान बिहानै चाय नास्ता गर्न आँटेको। पहिला चाय नास्ता गऱ्यो, अन्त त्यसपछि काम स्टार्ट गर्छौँ होइन। त्यही हो। यहाँ चाहिँ मेरो यहाँ पोछा लगाउने चाहिँ यहाँ मेरो रेडी भइरहेको छ। यहाँ यो पोछा लगाउने हो। म चाहिँ यहाँ यता अगाडि यता यो साइडमा लगाइसकेको छु भने अब यता यता बाँकी रहेको छ। त्यसपछि यो खाएर चाहिँ म फेरि पोछा लगाउने स्टार्ट गर्छु। हाम्रो माइकल सरले खाना खाँदै हुनुहुन्छ यहाँ। हाम्रो माइकल सरले। म चाहिँ अब अर्को रेस्टुरेन्टमा जान लागेको। हाम्रो सेफ साहब हेर्नुहुन्छ, म चाहिँ अर्को रेस्टुरेन्ट जान्छु अब। ल सेफ साहब, हाम्रो यहाँ साथी हुनुहुन्छ, यहाँ चाहिँ पछि आउनुभएको, बिहान देख्न सक्नु भएन। म चाहिँ अब टक्क लगाएर अर्को रेस्टुरेन्ट जाँदैछु।
हेलो एभ्रिबडी,
के भन्न सक्नुहुन्छ मेरो सब्सक्राइबरहरूलाई?
हाम्रो देवराज भाइको सब्सक्राइबरलाई सबैलाई thank you. Devraj भाइलाई सपोर्ट गरिदिएकोमा अझै सपोर्ट गरिदिनुहोस् तपाईँहरूले। त के भन्नु अब,
हाम्रो यहाँ चिकन तन्दुरी छ, यहाँ देख्न सक्नुहुन्छ चिकन तन्दुरी। हाम्रो यहाँ चिकन स्यालेड हुँदैछ।
भेज मोमो फ्रेन्च
म चाहिँ अब पुरानो रेस्टुरेन्टमा जाँदै गरेको छु। हाम्रो यहाँ म्यानेजर दा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। म जाँदैछु। चाहिँ हाम्रो पुरानो रेस्टुरेन्ट कस्टमर बसिरहेको छ। हेलो रोशन भाइ, ठिक छ? फेरि पनि हाम्रो अमित दाईलाई फेरि मेरो नयाँ अनदर भ्लगमा तपाईँलाई स्वागत छ। हाम्रो दाईले यहाँ चिकन स्यालेड फ्राई गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अमित दाई?
अर्कै ज्याकेट लगाएको अहिले फेरि अर्कै ज्याकेट लगाएर आएको छ। के भयो?
यहाँ यो चाहिँ यहाँ बनाइरहेछ दुई हात चिली गार्लिक नुडल, यहाँ साइड चिकन हुँदैछ। यो चाहिँ हाम्रो पुरानो रेस्टुरेन्टको किचन। यहाँ हाम्रो दाजु हुनुहुन्छ, बुरुसु दाजु। यहाँ यो चाहिँ हाम्रो ओल्ड रेस्टुरेन्टको हल भनेपछि हाम्रो किचन देख्न सक्नुहुन्छ। हाम्रो रोशन भाइले पोक मोमो हाल्दैछ। के भन्न चाहन्छ मेरो जनतालाई?
बोले
अब इस्माइल दिदी चाहिँ लजाइरहेछ भने हाम्रो अमिता यहाँ साइड गर्दै हुनुहुन्छ, चिकन फ्राई गर्दै हुनुहुन्छ, स्यालेड चिकन। अब म चाहिँ यहाँ बेसमेन्टमा जाँदैछु। हाम्रो केटाहरू यहाँ मोमो बनाउँदैछन् टक्क लगाएर। हाम्रो यहाँ बुरुस दाजु, बुरुसको नाम चाहिँ माटोमा मिलाल्नु जस्तो लाग्छ घरिघरि त। हाम्रो हुनुहुन्छ उहाँ चाहिँ अजय तामाङ। हाम्रो यहाँ love you vlog, love you official यहाँ मोमो बनाउँदैछन्। यहाँ हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यो चिकन मोमो टक्क लगाएर। हाम्रो यहाँ दाजु हुनुहुन्छ, यहाँ चाहिँ चटनी सेप हुनुहुन्छ, यहाँ चाहिँ चटनी बनाउँदै जानु छ टक्क लगाएर। चाहिँ म पनि अब मोमो बनाउन लाग्छु। मेरो काम यहाँ आइसक्यो। अब कति बेला सक्नुहुन्छ अब चाहिँ हेर्न सक्नुहुन्छ। अब म चाहिँ अब फाइनली मोमोमा रेडी हुँदैछु। टक्क एभरेज सेभरेज लगाइसकेको छु। म चाहिँ अब मोमो बनाउन गइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। त्यहाँ अब चाहिँ यहाँ चाहिँ हामी मोमो बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ म अलिक ठुलो भएँ के हो यार, म त अग्लो देखिरहेको छु त यार, म ठुलो पनि देखिएको छैन यार।
यता हो क्या तिमी?
टक्क लगाएर यहाँ चाहिँ अब मोमो बनाउन गइरहेको छु म चाहिँ। मलाई त के ह्यान्डसम देखाइरहेको छ यार अहिले। यहाँ चाहिँ हामी मोमो बनाउँदैछौँ।
ओके, लगाउनु भन यिनीहरूलाई।
म भन्दिनँ है, यसरी गर। 50 रुपियाँ त पर्छ होइन।
यहाँ चाहिँ अब एउटा अर्डर छोडिदिन्छु।
देख्न सक्नुहुन्छ गाइज, हाम्रो मोमो बनाइने बहुत फास्ट छ। हाम्रो सर उताबाट हेर्दै हुनुहुन्छ। अलिक डल्ला हल्का ठुलो भइरहेको छ दाजु, मोमो अलिक ऊ भइरहेको छ। मैदा खाँदा देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ बुट्टा यस्तो हुन्छ। अझै राम्रोसँग बुट्टा देखाइदिन्छु। अलिक मैदा गिलो भएछ आज, त्यसै अलिक बुट्टा पनि राम्रो बनेको छैन। देख्न सक्नुहुन्छ यो बन्छ बुट्टा खासमा, देख्न सक्नुहुन्छ यो बुट्टा।
कस्तो मजाले निस्किरहेको। I'm so handsome न, म मात्रै छु है ह्यान्डसम भनेको को छ हेर हेर्नु न
हेर्दै हप्सीको बच्चा जस्तो देखिरहेको छ उसलाई चाहिँ।
हेर्न को ह्यान्डसम, जज गरिदिइहाल्नु को छ ह्यान्डसम भनेर गरिदिइहाल्नु
जज गरिहाल्नु दाजु, जज गरिहाल्नु त।
चिल्लो न चिल्लो मै छु होइन, को छ भन्नु राम्रो यहाँ तिनजना दुईजनामा म छु होइन,
छिल्लो रुपिलो को देखिरहेको छ? ह्यान्डसम को छ?
मै होइन, म चाहिँ बराबर, म चाहिँ बराबर, म चाहिँ दामी, ऊ दुईजना बराबर, म चाहिँ दामी।
यहाँ देख्नुहुन्छ हाम्रो यहाँ मोमो बनाउँदैछौँ।
खानेहरू सम्पर्क राख्नुहोला 9873788942। यो हाम्रो संयम रेस्टुरेन्टको नम्बर हो। तपाईँ यदि दिल्ली मुनिकामा हुनुहुन्छ भने हाम्रो रेस्टुरेन्टमा आएर खान सक्नुहुन्छ। त्यही भन्न चाहन्छु म हजुरहरूलाई। यो देख्न सक्नुहुन्छ, यस्तो हुन्छ कि बुट्टा टक्क लगाएर देख्न सक्नुहुन्छ। उसले बनाएको यो हो भने मैले बनाएको यो हो, देख्न सक्नुहुन्छ। यो बुट्टा यस्तो टक्क लगाएर हाम्रो दाजु चाहिँ बेल्दै हुनुहुन्छ यहाँ। तर अहिले यहाँ उसले चाहिँ टोपी ल्याउन गएर अहिले टोपी लगाउनु भएको छैन यहाँ, अहिले एकछिनमा लगाउनुहुन्छ। यहाँ हाइजेनिक हुन्छ, अहिले छैन। तपाईँ गलत नसोच्नु होला। अहिले साह्रो क्याब सकिएर चाहिँ ल्याउन गइरहेछ, तर हाइजेनिकै नै हुन्छ हाम्रो यहाँ रेस्टुरेन्टमा। फाइनली चाहिँ यहाँ चाहिँ हाम्रो अमिर दाई हुनुहुन्छ। हाम्रो अमिर दाईले यहाँ राइस बनाउँदै हुनुहुन्छ भने म यहाँ टक्क लगाएर पट्याटो बनाउँदैछु, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो आलु फ्राई हुँदैछ टक्क लगाएर। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ हाम्रो यो किचन हो ओल्ड। यहाँ हाम्रो अमिर दाईले राइस बनाउँदै हुनुहुन्छ, यहाँ आलु फ्राई हुँदैछ, म चाहिँ चिल्ली पोट्याटो बनाउँदैछु यहाँ। ल यो पोट्याटो फ्राई हुँदैछ, यहाँ मैले गार्लिक हालिसकेको छु टक्क लगाएर। यहाँ अमिर दाईले यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो नुडल हो, जान्छ होइन। यहाँ टक्क लगाएर यो चाहिँ म लग्न गइरहेको छु। हाम्रो अमिर दाईले राइस बनाउँदै हुनुहुन्छ। पोट्याटो भइसकेको छ। यो चाहिँ हाम्रो रेस्टुरेन्टको हल हो, देख्न सक्नुहुन्छ कस्टमर खाँदैछन् टक्क लगाएर। यो हाम्रो रेन्ज भइसक्यो। फाइनली अहिले चाहिँ यो बनाउन गइरहेको छु भेज मन्चा सुप टक्क लगाएर। यो चाहिँ यसरी सिक्नुहोस्, यो हाम्रो चाहिँ सुप यसो हुन्छ सुप तपाईँहरूले भेज मन्चा सुप यो हो। यो भनेको आर रोड हो। यो चाहिँ यो चाइनिज उसमा ऊ हुन्छ, देख्न सक्नुहुन्छ। यो माथिबाट कोरिएन्डर हाल्यो, देख्न राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ। यो भेज मन्चा सुप भन्छ यसलाई चाहिँ। त्यो हाम्रो चाहिँ यस्तो कन्टेनर छ प्याक गर्ने। हाम्रो यो यहाँ 500 कन्टेनरमा चाहिँ हाफ पर्सन हुँदैन, 1% हुन्छ। यो चाहिँ भेज मन्चा सुप भन्छ, देख्न सक्नुहुन्छ। भेजिटेबलहरू धनियाँ कोरिएन्डर प्याक गर्यो। भयो। चाहिँ म चाहिँ थुक्पा बनाउँदैछु। यो चाहिँ तेल हालिसक्यो तपाईँको यो गार्लिक, त्यसपछि यो जिन्जरलाई पहिला राम्रोसँग ब्राउन हुन दिनु पर्यो। यो ब्राउन भइसक्यो भने तपाईँको हाम्रो चाहिँ स्टोक हुन्छ, अलिकति स्टोक बनाएर राखेको हुन्छ। यो स्टोक हाल्यो। हाम्रो नन भेजको लागि चाहिँ यो स्टोक हुन्छ, देख्न सक्नुहुन्छ। स्टोक हालिसक्यो। स्टोक हालिसक्यो भने हाम्रो यो नमकहरू, त्यसपछि थोरै चिल्ली पेस्ट हाल्नुपर्छ। चिल्ली पेस्ट हालिसक्यो भने तपाईँको हाम्रो सब्जी मिजा जान्छ। भेजिटेबल गयो भने तपाईँको ब्ल्याक पेपर हाल्ने स्वाद आउँछ। त्यसपछि हल्का भिनेगर तपाईँको यहाँ एकछिन उम्लिन टाइम लाग्छ। हजुर, तपाईँको यो गार्लिक पेस्ट भयो, यो गार्लिक पेस्ट पनि हाल्नुपर्छ राम्रोसँग। हाम्रो यहाँ चाहिँ नुडल्स र पोर्क चाहिँ अलरेडी यहाँ हालिसकेको छ। हाम्रो चाहिँ यो चाहिँ टमाटर पनि हाल्नुपर्छ अनिवार्य। पालक हाल्यो यहाँ, देख्न सक्नुहुन्छ पालक यसरी हाल्यो।
तपाईँको स्वाद अनुसार धनियाँ पनि हाल्नुपर्छ, सुगन्ध आउँछ। हाम्रो यो थुक्पा रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। हुन्छ, टक्क लगाएर हाम्रो चाहिँ थुक्पा रेडी भइसकेको छ। टक्क लगाएर 1% चाहिँ हाम्रो चाहिँ 1% चाहिँ हाफ पर्सेन्ट हुँदैन। यो हाम्रो भइसकेको छ भेज मन्चाउ सुप भइसकेका छौँ। यहाँ हेर्नुहुन्छ हाम्रो सेफ साहबहरू यहाँ क्लोजिङ गरेर यहाँ भाग लाग्नु भएको छ।
What is this यार?
हाम्रो माइकल सर कहाँ हुनुहुन्छ, भागिसक्नु भएको छ। हाम्रो सेफ साहब भाग लाग्नु भएको छ, हाम्रो मालदा भाग लाग्नु भएको छ। हामी चाहिँ परबाट भर्खर आउनु लागेका छौँ।
Good night, good night.
हाम्रो अर्को सरले खाँदै हुनुहुन्छ यहाँ, हाम्रो पुरुष दाजुले यहाँ खाँदै हुनुहुन्छ। के खान लाग्नुभएको?
Wins.
Wins खाँदै हुनुहुन्छ हाम्रो पुरुष दाजुले चाहिँ। टक्क लगाएर म यहाँ आइसकेको छु। अब खाना खाने टाइम भइसक्यो। हामी चाहिँ अब यहाँ खाना खानुपर्छ। हाम्रो यहाँ पुरानो रेस्टुरेन्टमा पनि क्लोजिङ भयो, नयाँ आएको यहाँ नयाँमा पनि क्लोजिङ भइसकेको छ। यहाँ टक्क अब खानासाना खाने। हाम्रो यहाँ सब्जी छ भने यहाँ भात पाकिरहेको छ। अब गएर टक्क लगाएर खाने होइन, जाडो जाडो मौसममा अब गएर छपक्क लगाएर सुत्ने, खानासाना खाने। हाम्रो दाजुले खान सक्नु लागिसक्नु भएछ टक्क लगाएर। के भन्न चाहनुहुन्छ दाजु?
Good night सबैलाई।
good night होइन, के को गुड नाइट र सुट नाइट? ल ल लास्टसम्म हेरिदिएर साथ दिनु होला, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गरेर नभुल्नु होला लास्टमा चाहिँ होइन। अनि सब्सक्राइब गरेर बेल आइकनलाई टङटङ्ग गरेर अलको पनि थिच्नु होला, घरिघरि जस्तो अपलोड गर्ने बित्तिकै हजुरकोमा पहिला आओस् होइन। त्यही हो, सबैलाई बाई बाई टाटा। ल अर्को नेक्स्ट।